What's up everyone, welcome back to my vlog. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। मेरो पनि सबै कुरा all good, everything is going good. आज चाहिँ जुन 1 है। आजको डे चाहिँ मेरो लागि हल्का स्पेसल डे हो, किनभने मेरो चाहिँ आज ठुलो छोरा जन्मेको डे हो हैन। आजभन्दा many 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 years ago, so he is getting old. आज चाहिँ उसको बर्थडे भएको हुनाले चाहिँ यसो हल्का सानो यहाँ गेट टुगेदर जस्तै गरिरहेको छु मैले हैन। खासै अब बच्चाहरूलाई अब ठुलो भएपछि बर्थडेको खासै मतलब हुँदैन नि त, बट हामीलाई चाहिँ त्यो पनि रमाइलो, केही मान्छेसँग भेट हुन्छ भनेर चाहिँ यसो रमाइलो केक सेक काट्दाखेरि रमाइलो देखिन्छ भनेर चाहिँ यसो हामी चाहिँ हल्का बर्थडे मनाइदिनु लागेको आज उसको बर्थडेमा चाहिँ अब हल्का एकजना साथीहरू बोलाएको छु हैन। सो यसो हल्का केक सेक काट्ने हैन, खानासाना खाने भनेर चाहिँ आज यसो हल्का रमाइलो गरिदिउँ भनेर नि बर्थडेमा। आजको भ्लग चाहिँ बर्थडेको बारेमा हुनेछ है। आजको डिनरमा चाहिँ हल्का नेपाली खाना जस्तै, प्योर नेपाली खाना नभएर चाहिँ हल्का चाहिँ अमेरिकन डिस जस्तै चाहिँ बनाउन लागेको छु होइन। त्यसमा चिकन विङ्स भयो होइन, चिकन विङ्स हल्का बार्बिक्यू गर्ने, अनि भरे चाहिँ बेलुका चाहिँ यसो हल्का बर्गर बनाइदिन्छु होइन। त्यो हल्का बर्गर बनाउने प्लान छ आज। अनि हल्का ट्विस्ट होइन, खालि कति नेपाली खाने भनेर नि, नेपाली पनि छ हल्का, तर अमेरिकन पनि हल्का मिक्स गरिदिनु पऱ्यो भनेर नि त्यो प्लान छ। सो मेरो साथीहरू चाहिँ दाईहरू चाहिँ एकछिनमा आउनुहुन्छ। सो म चाहिँ अब बार्बिक्यू गरिहाल्नु पऱ्यो भनेर चाहिँ म रेडी भएर बसिरहेको छु। बार्बिक्यू चाहिँ म सकाइदिइहाल्नु पऱ्यो, चिकनलाई बार्बिक्यू गरेर चाहिँ अब राखिदिइहाल्नु पऱ्यो भन्ने प्लान गरेँ होइन। सो यो बार्बिक्यू चाहिँ रेडी भइस, I mean chicken ready छ। यो चिकन चाहिँ मैले रेडिमेड लिएर आएको थिएँ होइन, कस्कोबाट, मिठो लागेको थियो यो चिकन क्या। सो यो चिकन चाहिँ रेडिमेड चिकन हो होइन। यसलाई चाहिँ म खालि हल्का ग्रिलमा हालिदिन्छु, सो पाकिहाल्छ क्या। सो ल बार्बिक्यू गर्नु पऱ्यो है त। ल हाम्रो चाहिँ बार्बिक्यू चाहिँ अब पाक्न लाग्यो है, I mean पाक्दैछ। यो मैले चिकन बार्बिक्यू हालिसकेको छु, यो बार्बिक्यू चाहिँ रेडी हुँदैछ है, दामी होला जस्तो छ है गाइस। ल त्यही हो। ल अब चाहिँ हाम्रो यहाँ बार्बिक्यू चाहिँ पाकिरहेको छ है। बार्बिक्यू खतरा भयो है यो चिकन बार्बिक्यू चाहिँ। अलिकति हल्का ग्रिल गर्न चाहिँ झ्याउ त झ्याउ आजकल है, पहिला पहिला रमाइलो लाग्थ्यो, आजकल अलिकति अल्छी लाग्छ, बट मिठै बनाउँछु ग्रिल चाहिँ। त्यो ग्रिल खतरा भइरहेछ, यो पकाइसकेपछि अनि भित्र जाने है। अनि भरे चाहिँ बर्गर चाहिँ बेलुका बनाउँछु क्या, खतरा बर्गर लिएर आएको छु कि मैले। आशिष बर्गर खतरा लिएर आएको छु मैले, बर्गर आज बर्गर छ क्या।
के? ए बबाल बबाल
आइसकेको छ, के छ आशिष?
सब ठिकठाक।
सबभन्दा फर्स्टमा तिमी आइपुग्यो, खुसी लाग्यो।
मलाई बोलाउनु भएको छिटो छिटो।
उसलाई 2 बजी बोलाएको, 4 बजी आइपुग्यो, त्यो पनि राम्रै हो।
होइन, म एकछिन काम थियो अनि त्यही भएर।
आशिष म चाहिँ फेन्टा खाइरहेको छु है यहाँनिर, फेन्टाबाट स्टार्ट।
ठिक।
ल है मेरो चाहिँ अब चिकन चाहिँ रेडी भयो है, बार्बिक्यू चिकन चाहिँ हल्का पकाएको छ, मिठो होला जस्तो छ। चाखेर पनि भ्याइसकेँ, दामी भएछ। ल मेरो नेक्स्ट पकाउने भनेर चाहिँ अब अलिकति पोर्कलाई चाहिँ ग्रिल गर्नु छ, सो पोर्कलाई पनि ग्रिल गरिहाल्छु अब। ल रेडी भयो मेरो, ल चिकन चाहिँ रेडी भइसक्यो। ल म चाहिँ अब सेकेन्डमा चाहिँ यो पोर्क सर्लोइनलाई पनि बार्बिक्यू गरिदिने होइन। यसलाई चाहिँ मजा आउँछ पछि खानलाई, बिस्तारैसँगले स्लो कुक गर्नु पऱ्यो क्या। ल त्यही हो, मैले चाहिँ अब चिकन बार्बिक्यू गरिसकेँ, पोर्क पनि बार्बिक्यू हुँदैछ। मेरो डिपार्टमेन्टमा चाहिँ त्यति दुइटा थियो। अब पछि भरे चाहिँ त्यो बर्गर बनाउनु पर्ने छ होइन। रमाइलो भइरहेछ, ठिकै गइरहेछ सबै कुरा है। यसलाई एकछिन छोपिदिन्छु होइन, अनि फेरि एकछिनमा आएर हेर्नु पर्ला। ल चिल बियर खानु पऱ्यो भनेर त चिल बियर त फ्रोजन पो भएछ, पुरै हल्का फ्रोजन भएछ, ठिकै छ। यसलाई एकछिन त्यो फ्रोज गरेर अहिले खानु पर्ला, पिउनु पर्ला। आज यहाँ पास्ता छ है, स्पेगेटी पास्ता इटालियानो। यहाँ फ्रुट्सहरू भयो, हाम्रो स्यालड बोल भयो है। अनि के भयो, आलुको अचार भयो है, आलुको अचार यहाँ भयो। यो चाहिँ यहाँ के हो, स्यालड जस्तै चिकन छोइला, यो मैले बनाएको छोइला आज एकदमै स्पेसल रेसिपी हालेर बनाएको छु। ल यो अघिको चिकन बार्बिक्यू। ल मेरो यहाँ पोर्क पनि अब दामी भइरहेछ। ल स्लो कुक गरिरहेको छु है, अलिक टाइम लाग्छ, 1 घन्टा जति। ल birthday boy is finally up. यो चाहिँ अब जापानिज ड्रेसअप गरिरहेछ।
No, it's not, man.
ए जापानबाट भर्खर आएको, पुरै ड्रेसअप जापानिज जस्तो देखिरहेछ है।
त्यो 1.1मा होइन।
राम्रो छ, गुड लुकिङ।
I look good.
नयाँ सबैजना आइसकेछन् केटाहरू।
आउँछु भनेको होइन।
अँ आउँछ अरे। ल है सानी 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 हाई गर। ल यहाँ मार्गरिटा इन मेकिङ भइरहेछ। यो चाहिँ मैले मार्गरिटा बनाएको आज आफै होइन, टक्कसँगले यो हालेर अनि यो पनि टकेला पनि हालेर चट्टसँगले है। यो चाहिँ विनोद दाईको लागि बनाइदिएको।
फ्रिडम स्ट्रिटको बारेमा त पनि भन्नु सकिँदैन कि मैले कुरा गर्नु। पार्टी गर्ने, chill out, enjoy the moment.
Vinod दाई Margarita,
Thank you, brother.
Nepali TikToker West भर्जिनियामा
Samir, this is in your like hospitality है यो। You always make the best like cocktail.
thank you Vinod दाई।
तिमीले अस्ति बनाएको ककटेलले लास्टमा त मलाई अलिक बज हान्यो नि त। म किन यसरी उडिरहेको छु जस्तो लागेको थर्डमा लाग्यो, इन the sense त्यस्तो ऊ भएको होइन, तर I was ready for more के त्यो होइन, त्यो चाहिँ राम्रो साइन होइन।
लाग्यो है टिप्सी।
हो,
मिन कुमार गुरुङले
ल यहाँ सबैजना बसिरहेछ नयाँ नै है, पार्टी चाहिँ खतरै चलिरहेछ, दामी।
फेमस टिकटकर हेर्नु न, फ्यामिली फोटो
सबैजना बसिरहेछ नि।
ह्युस्टन जान रमाइलो छ होइन, स्टेट स्टेसन जान
ल बनाएको पोर्क बार्बिक्यू खतरै मिठो होला जस्तो छ है, दामी देखाएको छ। ल यसलाई काट्नु पऱ्यो अब।
कलेज स्टेसन मलाई चाहिँ रमाइलो
कता कताबाट?
स्लाइस गर्नु त यसरी यसरी पातलो स्लाइस, त्यहाँबाट होइन यहाँबाट यसरी यसरी क्या पातलो स्लाइस काट्नु त, पातलो।
ए साइडबाट। ए खतरा भएछ, खतरा भएछ।
मेन चाहिँ त्यो लोकलै गरेर राम्रो।
है।
छैन।
खानु है, अब चाहिँ म बाँड्दिनँ है, अब चाहिँ आफै झिकेर अब
ए आफै झिकेर अब म सर्भ गर्दिनँ है अब, किनभने यो फर्स्ट कम फर्स्ट सर्भ है यो चाहिँ नि फेरि। प्रदीप अर्जुनजी, तपाईँलाई टाढा भयो यो।
सम्राट
Samrat, I think he them to
ल यहाँ पोर्क चाहिँ एकदमै मिठो भएछ है, यस्तो मिठो भएछ कि।
यहाँबाट
ए
I know they know it better than, but they don't have the fingers yet.
कस्तो लाग्यो pork?
Come on, support your dad.
Good. मन्दिर कस्तो लाग्यो पोर्क?
ट्राई गर्नु है दाइ,
अन्त त्यो अलिक जुमिङ गरौँ है अलिकति।
ट्राई गर्नु है।
This is the pork expression के त्यो अलिक जुम। अरे look at that, look at that.
Juicy, वाइल्ड दाइ, जुसी,
अरे
इटालियन हो क्या हो?
पर्फेक्ट,
धन्यवाद धन्यवाद।
एकदम दामी।
ल म चाहिँ अब बार्बिक्यू गरिसकेँ सबै कुरा होइन, चिकन पनि गरेँ, पोर्क पनि गरेँ होइन। अब चाहिँ म चाहिँ हाम्रो बर्गर बनाउने हिसाबले चाहिँ म चिकन बार्बिक्यू गर्दैछु, चिकन बर्गर बनाउनलाई। सो यही हो, त्यसको लागि चाहिँ अब यही हो, अब अलिकति हिट गर्ने होइन, हिट गरेर राख्ने, अनि त्यसपछि यसलाई झ्याम्मसँग हालिदिने है। यो चाहिँ यसरी राख्ने यसलाई चिकन बार्बिक्यू चिकनलाई है। केटाहरू यहाँ खेलिरहेछन्, मिल्यो? म पनि मिलाइहाल्छु म कुरा मिलाउनु पऱ्यो नि। गेम खेलिरहेछन् यहाँ,
अब सिद्धो।
जानुपर्ने छ ए हो र। ल अब चाहिँ हाम्रो यहाँनिर अर्को बर्गर बन्दैछ। यो चाहिँ प्योर बर्गर है, अमेरिकाको प्योर बर्गर। यो सेकेन्ड लट बन्दैछ है। त्यसपछि चाहिँ I'm done है। बार्बिक्यू गर्दा गर्दा आज रात भइसक्यो। यो पनि धेरै बार्बिक्यू गरेँ आज चाहिँ है। सो बार्बिक्यू गर्दा गर्दै आज छोराको बर्थडेमा पुरै रातै बितेको थाहा नै भएन। So this is my last barbecue. अनि त्यसपछि केक काटिदिन्छु होइन। केक काटेपछि we are done. रमाइलो भयो, सबै राम्रो भयो है। यस्तै अमेरिकामा बर्थडे पार्टी भनेको होइन। बर्थडे बोय चाहिँ अब गायब छ, but dad is all working all night long है। त्यही हो, यो भ्लगको चाहिँ अब बर्थडे केक काटेपछि चाहिँ म एन्ड गर्छु होइन। सो लास्ट यो burger, so this is the sloppy burger that I'm making. ल है, हाम्रो बर्गर चाहिँ रेडी भयो। ल केक कटिङ भइरहेछ है यहाँ, केक कटिङ।
ओके, सबितले आधी क्यान्डल उयो गर्नुपर्छ, सम्बितले आधी है, हाफ एन्ड हाफ,
यसो गर्ने होइन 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 होइन, यस्तो गर्ने, यो गर्ने अनि यो गर्ने।
हाफ एन्ड हाफ मात्रै क्यान्डल है दुवैजनाले। ल
जापानिज जिपो काम गरेन है, त्यो त अति स्लो भयो नि त, slow man.
Okay.
To you.
बिचमा बिचमा।
उसको नाममा त उनी छ नि, यसो नै छ नि।
23.
23, 23, 23, 15, 15, 15, 16.
पछि अब
What's up, cute?
एमएनबाट
कस्तो जुलुसा जस्तो भयो त। के आयो? जुलुसा।
उसको स्किन चेन्ज हुन्छ, स्किन चेन्ज हुन्छ।
आज चाहिँ सन्तोषको र ग्रीष्माको एनिभर्सरी पनि रहेछ होइन, 7th anniversary this guys. So we are gonna be opening the champagne होइन। ल है, ह्याप्पी एनिभर्सरी। ल केटाहरूको यहाँनिर ह्याप्पी एनिभर्सरी रहेछ आज।
एकछिन है म
आज 7th anniversary यहाँको है, एनिभर्सरी पनि अब च्याम्पेन फोडियो। ए अरे ह्याप्पी एनिभर्सरी रिता, ह्याप्पी ह्याप्पी बर्थडे पनि आउनु भयो है। ल ल ल ल, एन्जलले हेरिरहेछ, छोरोले हेरिरहेछ है यहाँनिर।
होइन, उसलाई खुवाउने आफ्नो आफ्नो कहाँ खाने, आफ्नो आफ्नो खायो, आफ्नो आफ्नो खायो यसो गरेको होइन, उसलाई खुवाउनु
दाइ एन्जो पनि खिच्नु है फेरि सिङ्गल होइन नि, बच्चा बच्चा।
एन्जो पनि यहाँ छोरा पनि आएछ यहाँ।
यसो घुमाएर आफै आफै।
ल ह्याप्पी एनिभर्सरी पनि सकियो, सबैको बर्थडे पनि सकियो बाबु। Alright guys, यही हो, रमाइलो भयो आजको। ल भ्लग यही सघाउनु पऱ्यो, बर्थडे पनि मनाइयो, एनिभर्सरी पनि मनायो साथीको होइन। त्यो सघाउनु पर्ला। प्लिज लाइक कमेन्ट सब्सक्राइब है त, प्लिज लाइक कमेन्ट सब्सक्राइब है हाम्रो भ्लगमा। सो नेक्स्ट फेरि भेटौँला यस्तो भ्लगहरूमा। यो भन्दै आजको लागि bye bye, take care, peace.